जीवनमा पर्खिनु भनेको के हो, मलाई होइन, हेरी केनलाई सोध्नुहोस्। किनकि जुन पर्फर्मेन्स हेरी केनले पछिल्लो 10-12 वर्षदेखि युरोपियन फुटबलमा दिँदै आएको छ, युरो कप रनर अप दुईचोटि, UEFA Champion League runner up एकचोटि, Golden Boot in World Cup अनि Golden Boot in Premier League, man of the match award कति हो कति, Player of the award in Premier League कति हो कति, Bundesliga top scorer, but you haven't won a single trophy in your entire career। एउटा पनि न क्लबमा न कन्ट्रीमा आजसम्म जित्नु भएको छैन। यो कर्स हो उसको लाइफमा कि जहाँ गयो त्यहीँ ट्रफी नजित्ने भनेर छन्। बुन्डेसलिगामा अघिल्लो सिजन आएको हो, अघिल्लो सिजन बायर्न लेभरकुसेनले जित्छ। यत्रो वर्ष टोटेनममा स्पेन्ड गर्यो, त्यहाँ एउटा पनि ट्रफी जित्न सकेन। अहिले चाहिँ युरोपा लिगको सेमी फाइनलमा छ टोटेनम। अब 2-0ले पछाडि परेको हुन्छ, कमब्याक गर्छ, 3-2 बनाउँछ बायर्नले। तर जब हेरी केन माथि स्ट्यान्डबाट तल आउँछ, तल ग्राउन्ड पुगेको हुँदैन, गोल खान पुग्छ अनि 3-3 ड्र हुन्छ। त्यो गेममा हेरी केन सस्पेन्ड पनि भएको थियो। अब हेरी केनले मैदानमा उत्र्दै आफ्नो पहिलो ट्रफी जित्नेवाला छ, त्यो पनि बुन्डेसलिगाको। Congratulation to him and best of luck for the next game। अर्को गेमको लागि बेस्ट अफ लक। यदि अर्को गेममा हार्यो भने त लेभरकुसेनले छोड्नेवाला छैन, पर्खिनै पर्नेवाला त अर्को गेमसम्म। हेरौँ कस्तो खालको पर्फर्मेन्स गर्छ उसले, ट्रफी जित्छ या उसको त्यो भाग्यमै त्यो कहिल्यै नजित्ने खालको ट्रफीको त्यो धब्बा बस्छ भन्ने कुरा पनि हुन्छ। Let's see what happen।